हेलो एभ्रिवान, र फाइनली अहिले चाहिँ हामीले है कोल्हापुर लक्ष्मी माताको दर्शन गरिसक्यौँ। दर्शन गरेर निस्किँदा चाहिँ 4 बजिसकेछ र खोज्दा खोज्दा फाइनली हामीलाई एउटा रेस्टुरेन्टमा चाहिँ है लन्च प्रोभाइड गर्यो। एक्चुअली चाहिँ हरेक जग्गा रेस्टुरेन्टतिर चाहिँ खालि स्न्याक्स मात्रै थियो है इभिनिङको 4 बजी, तर यहाँ चाहिँ सेलेक्टेड आइटमसँग चाहिँ हामीलाई लन्च प्रोभाइड गरिदिनु भयो है यहाँ कृष्ण इनमा चाहिँ है। धेरै धेरै धन्यवाद। र
नहीं है, बाहर आ गए।
र हामीले पनि बस्नेको व्यवस्था पनि यही नै मिलायो आजको लागि है।
हाँ, घर जाना है कि इधर ही रहना है?
यता चाहिँ हाम्रो रुम र उता चाहिँ कल्पना बहिनीको रुम छ।
खोइ, अरे अभी क्या ऑर्डर करना है उधर से?
आयन्स र रेवत चाहिँ एकदम सुपर एक्साइटेड छ है यहाँ बस्नु। र हामी चाहिँ अब एकछिनमा चाहिँ यहाँ छेउमा चाहिँ रंकला भन्ने चाहिँ एउटा लेक भ्यू छ अरे हो, त्यहाँ जाने प्लानिङ गरेको छौँ हो। अब हामी बाहिरको लागि निस्केको। पुणेमा चाहिँ अलिक गर्मी थियो, यहाँ चाहिँ अलिकति गर्मी कम्ती रहेछ पुणेभन्दा।
ल्या, आयन्सको अनुहार कहाँ छ?
हामी चाहिँ वाकिङ नभए अटोमा जाने चाहिँ प्लान गर्दैछौँ है, छेउमै छ अरे। बाटो पुरा खन्दैछ अरे कि, त्यसले गर्दा चाहिँ है अटो पनि जाँदैन रहेछ, हिँडेर जानु 10 मिनटको मात्रै रास्ता हो भन्दैछ हामीलाई।
हामी चाहिँ कोल्हापुर घुम्दैछौँ अहिले, रातिको मार्केट है।
छौँ अनि लेकमा गएर आएर चाहिँ अनि हामीहरू रेस्ट गर्नेछौँ।
बिहानको प्लानिङ पनि चाहिँ छ लेकमा जाने, तर अहिले चाहिँ हिँडेर
10 मिनट लाग्छ भन्दैछ है लेक भ्यू भन्ने एउटा जग्गा जाने भनेको।
हामीलाई रङ वेमा त जाँदै पनि।
अनि हेरौँ 10 मिनटमा हिँडेर पुग्छ भन्छ, 10 मिनट हो, पुग्छ कि पुग्दैन।
र हिँड्दै जाँदा चाहिँ यहाँ बाटोको एकदम बिचैमा चाहिँ हनुमानजीको मन्दिर पनि रहेछ है। आज शनिबारको दिन भएर निकै भिडभाड पनि रहेछ, हामीले पनि दर्शन गर्ने मौका पायौँ। फेरि हनुमानजी मन्दिरको अलिकति अगाडि चाहिँ शिवालय पनि रहेछ, यहाँ पनि मैले ढोगिराखेँ हो।
बोट रहेछ।
र फेरि हामी अटो गरिरहेको छौँ।
ल हामी चाहिँ हिँडेर नै लेक भ्यू आइपुग्यो।
एकछिन अघि एकछिन क्रस गरेर जाने हो।
चल न मम्मा, क्रस गर्न आउँदैन तपाईँलाई?
र कोल्हापुर सिटी बिचमा नै यहाँ चाहिँ है रंकला भन्ने चाहिँ लेक रहेछ हो। अनि धेरै भिडभाड हुँदैछ, अलिकति अँध्यारो भएर चाहिँ राम्रोसँगले हामीले देखेको छैनौँ, तर पनि हामी अघि बढिरहेको छौँ। हेरौँ कस्तो रहेछ अगाडि।
यति ठुलो लेक भ्यूमा चाहिँ सबै भिड, यति धेरै मान्छेहरू बसिरहेको छ, दुवै साइडमा पुरा भिडभाड हुँदो रहेछ।
र बिचमा चाहिँ शिवालय पनि रहेछ।
तिमी जानु हुँदैन, यहीँबाट नमस्ते गर। ओके।
यहाँ चाहिँ है सेल्फी लिनुमा व्यस्त छ हो। मेरो छोरी चाहिँ टाइम पास गर्दैछ हो। इभन
जाऊ है सचिन भाइ, तिमी जाऊ है पछि पछि।
नानीहरू पनि घुमेर आइपुग्यो। ए अझ फेरि एक चक्कर लगाइदिने भन्दैछ यहाँ। र लेट लन्च गरेकोले गर्दा चाहिँ अब हामीलाई त्यस्तो भोक त छैन। यहाँदेखिको चाहिँ अब हल्का स्न्याक्सहरू खाएर चाहिँ हामी घर जाने। र यहाँ चाहिँ छोरीले चाहिँ पोटेटो स्प्रिङ रोल लिइरहेको छ हो।
हो साँच्ची नै।
My both kids are enjoying eating. र नानीहरूले चाहिँ यो पोटेटो स्प्रिङ रोल इन्जोय गरिरहेको छ। हामीले चाहिँ यो उसिनेको मकै है यहाँ चाहिँ यस्तो पाउँछ, त्यही लियो, चटपटाहरू लियो हो। अनि त्यही सबै खाएर हामी एकछिन रमाइलो गरेर बस्यौँ यहाँ हो।
भिडियो बनाउन भाउजू।
र अब चाहिँ हामीले धेरै बेरसम्म रमाइलो गऱ्यौँ है, 10 पनि बज्नु लाग्यो। र अब हामी चाहिँ फेरि रुमतर्फ फर्किँदैछौँ है।
कोल्हापुरको घर।
अब त चिसो चिसो भयो नि बहिनी। जाउँ, माथि बसेको गरौँ न।
केमा दैलो?
भित्र हौ, यहाँ हौ लबीमा। एटलिस्ट त्यहाँ त बस्दा मिल्छ नि त। र हामी चाहिँ हाम्रो होटल रुम पनि आइपुगिसक्यौँ।
मेरोमा हो, मेरोमा। मेरोमा आउँछ कि पापाकोमा?
अब भोलिदेखि म स्कुलमा लिन आउँदिनँ।
म तपाईँलाई पनि प्यार गर्छु।
आउँदै आउँदैन। Thank you everyone. See you soon in the next video. Bye bye.
Bye bye.